सबैलाई नमस्ते, म पुरुषोत्तम ओली। तपाईहरु सबैले आइक्यूको भिडियो चाहियो भनेर धेरै डिमान्ड गर्नु भएको हुनाले आज तपाईहरुको लागि एकदम सजिलो, एकदम सूत्रैबाट गर्न मिल्ने, इजी तरिकाले गर्न मिल्ने मैले आइक्यू भिडियो लिएर आएको छु। एभरेजको, यसलाई औसत भनिन्छ। हामीले सरलसँग सजिलोसँग सिक्छौँ। मेरो युट्युब च्यानलमा जिकेका भिडियो, आइक्यूका धेरै भिडियोहरू छन्, एकदम महत्त्वपूर्ण भिडियोहरू छ। तपाईहरुले धेरै माया गर्नुभएको हुनाले अझै धेरै माया गरिदिनु होला। म भिडियो ल्याइरहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नु, यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु, भिडियो कस्तो भयो सुझाव पनि दिनुहोला भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु, हेर्नुहोला। ल, म पहिलो नम्बरमा गएँ है। 1 देखि 50 सम्मको औसत सङ्ख्या कति हुन्छ भनेको छ। 1 देखि 50 सम्मको औसत सङ्ख्या, औसत निकाल्ने कसरी भन्दा सबै जोड्ने, टोटल सङ्ख्याले भाग गर्ने। यसरी जोडेर भाग गर्न लाग्यो भने त हामीलाई दिनभरि लाग्न नि सक्छ। 5 सेकेन्डमा गर्ने म आइडिया सिकाउँछु, केही गर्नु भएन। पहिलो सङ्ख्या कति? पहिलो सङ्ख्या तपाईँको 1, अन्तिम सङ्ख्या कति? 50। डिभाइड 2 गर्नुभयो भने एन्सर आइहाल्यो। 50 1 51, 51लाई 2ले भाग गरे 25.5 है, सरी यहाँ 25.5। कति इजी हो नि त, तपाईँलाई 5 सेकेन्ड पनि लागेन। हामीले यसरी सजिलैसँग गर्न सक्छौँ। अब अर्को तरिका भने 1 प्लस 2 प्लस 3 प्लस 50सम्म जोड्ने, 50ले भाग गर्ने, त्यो प्रोसेस लङ भयो। यो चाहिँ एकदम छोटो विधि। अब म 2मा गएँ। 1 देखि 50सम्मको जोड सङ्ख्याको के हेर्नु त, अघि चाहिँ 1 देखि 50सम्मको औसत सङ्ख्या निकाल्नुपर्ने, अब चाहिँ जोड सङ्ख्याको मात्र। 1 देखि 50सम्म पहिलो जोड सङ्ख्या कति? पहिलो जोड सङ्ख्या भनेको 2। अब अन्तिम जोड सङ्ख्या कति भयो भन्दा अन्तिम जोड सङ्ख्या तपाईँको 50। डिभाइड 2 गर्नुभयो भने आइहाल्छ होइन। 50 2 तपाईँको 52 डिभाइड 2 कति हो भाग गर्दा 26। यसरी तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। म अगाडि बढेँ। अब 1 देखि 50सम्मको अघि बिजोड, अघि जोड, अहिले बिजोड सङ्ख्याको चाहिँ औसत चाहियो हामीलाई। के को? बिजोड सङ्ख्याको। एकदम इजी सरल तरिकाले गर्छौँ। 1 देखि 50मा पहिलो बिजोड कति हो? 1। अन्तिम बिजोड कति हो? 49। डिभाइड 2 गर्नुभयो भने तपाईँको औसत आइहाल्यो। 49 1 50, 50लाई 2ले भाग गरे तपाईँको 25। तपाईँको 5 सेकेन्ड पनि लागेन के। हामीले ट्रिक लगायौँ भने एकदमै फास्ट गर्न सक्छौँ। अब अर्को प्रश्न हेर्नु, 50 देखि 100सम्मको बिजोड सङ्ख्याको औसत हेर्नु त, 50 देखि 100सम्मको बिजोड सङ्ख्याको औसत भनेको भनेपछि पहिलो बिजोड कति? 50 पछि आउने उता 51 हुन्छ। अर्को बिजोड भनेको 99। जोड बिजोड थाहा नि तपाईँहरूलाई, डिभाइड 2 गर्नुभयो भने ट्याक्क आइहाल्छ है। 51 99 कति भयो त? तपाईँको 150 डिभाइड 2 गर्नुभयो भने 75 आउँछ। कति इजी हो नि त, कति फास्ट। ल म अगाडि बढ्छु, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। तपाईँहरूलाई नआएको औसत क्वेसन छ भने कमेन्ट गर्नुहोला भन्दै म अगाडि बढेँ। अब यसको औसत कति? म 5 नम्बरमा पुगेँ। अब यसको औसत त सबै जोडेर निकाले, हाम्रो रुले औसत के हो? 8 प्लस 13 प्लस 10 प्लस 9 प्लस 20। यो सबै कतिवटा सङ्ख्या छ? 1 2 3 4 5। औसतको रुलै त्यही हो, सबै जोड्ने र जतिवटा सङ्ख्या छ त्यतिले भाग गर्ने। 8 प्लस 13 प्लस 10 प्लस 9 प्लस 20। अनि तपाईँको अङ्क कति अब? 1 2 3 4 5, 5ले भाग गर्ने, यो नियमै हो। 13 8 21 10 31 9 40 20 60, 60लाई 5ले भाग गरे कति भयो? 12। हेर्नु त, यसरी हामी सजिलै गर्न सक्छौँ।
नबुझे कमेन्ट गर्नुहोला भन्दै म अगाडि बढेँ। मैले तपाईँलाई औसतको सबै कुरा सिकाउँछु है। अब यहाँ हेर्नु त, यसको औसत कति हुन्छ भने 60 प्लस अब्सेन्ट भने पनि मार्क्स 0, 70 प्लस 80, अब्सेन्टमा मार्क्स त आउँदैन, 0 हो। कतिवटा भयो भन्दा एउटा, दुईटा, तिनवटा, चारवटा, चारले भाग गर्ने। तपाईँहरूले कक्षा 11मा 5वटा विषयको जाँचमा 4वटाको चाहिँ परीक्षा दिनुभयो, एउटामा अब्सेन्ट हुनुभयो भने सङ्ख्या त 5वटा विषयको आउँछ नि, अब्सेन्ट भयो भने गणना हुन्छ है सङ्ख्यामा चाहिँ 1 2 3 4, यसमा बरु मार्क्स 0 राखे हुन्छ, नराखे नि हुन्छ। सबै जोड्दा कति आयो? 6 7 13 8 21 भन्नुभयो, 210 डिभाइड 4 भाग गर्दा 4 पञ्चे 20, 1 बस्यो 10, 4 दुना 8 2 20, 4 पञ्चे 20, तपाईँको 52.52.5 हुन्छ। यसरी हामीले सजिलै गर्न सक्छौँ। म 6मा गएँ, हेर्दा यसमा लाइनै बढेछ, 26 26 28 30 32 34 36 38। यसलाई हामीले औसत निकाल्दाखेरि सबै जोड्ने, सङ्ख्याले भाग गर्ने गरे नि हुन्छ, सबै जोडेर सङ्ख्याले भाग गरे नि हुन्छ, वा लाइनै गएको टेक्निक हुन्छ कि। हेर्दा तिनवटा यता तिनवटा यता, यहाँ टोटल 7वटा बिचको औसत हुन्छ कि। कति सजिलो हेर्नु त, सबै जोडेर सङ्ख्याले भाग गरे नि भयो। यहाँको जे पाए त्यही थियो, मिलेको थिएन, तर यसमा लाइनै छ भने त 26 28 30 32 34 36 38, यसरी मिलेर आयो भने टोटल सङ्ख्या गर्ने यहाँ 7वटा छ, 7वटालाई तिनवटा यता राख्ने, तिनवटा यता राख्ने, बिचको जुन बस्छ त्यो चाहिँ के हुन्छ, औसत हुन्छ। तपाईँले यो तरिका बुझ्नु भएन भने सबै जोड्ने, 7ले भाग गर्ने, तर यो फास्ट आइडिया हो। अगाडि बढेँ है। अब हेर्थ्यो यो हेर्नु, यो लाइनै छ 12 14 16 18 20 22 को औसत कति हुन्छ? हामीले के गर्न सक्छौँ, यो सबै जोडेर 6वटा अङ्क छ, 6ले भाग गरिदिने भयो, त्यो प्रोसेस लङ भयो। वा यता तिनवटा जम्मा 6वटा है, 7वटा भए सही हुन्थ्यो, 6वटा यता पनि तिनवटा यता पनि तिनवटा, यो दुईटाको बिचमा कति होला? किनकि यहाँ बिचको सङ्ख्या अघि थियो ठ्याक्कै 32 लेख्यौँ, यसमा बिचको सङ्ख्या छैन। 16 र 18 को बिचको सिधै 17 हुन्छ भनेर निकाले पनि भयो औसत, सिधै 17 हुन्छ भनेर निकाल्नु भए नि हुन्छ। वा यो दुईटालाई जोड्नु के 16 प्लस 18, यो दुईटाको बिचको हो नि त, डिभाइड 2 गर्नुभयो भने नि आउने चाहिँ कति हो त, तपाईँको 17 नै हो। यसै तपाईँले सजिलै गर्न सक्नुहुन्छ। भिडियो कस्तो छ सुझाव दिनुहोला भन्दै म अगाडि बढेँ। म 8 नम्बरको प्रश्नमा गएँ। एकजनाले 20वटा सङ्ख्याको औसत कति निकालेछ? 30 निकालेछ। एउटा सङ्ख्याको 95 लेख्नु पर्नेमा 59 लेख्यो। कहिलेकाहीँ हामीले मिस्टेक लेख्छौँ, लेख्नुपर्ने 95 लेख्यो कति त तपाईँको 59 लेखेर गल्ती गर्यो भने शुद्ध औसत कति होला भनेको छ। यसलाई हामीले सरल तरिकाले कसरी गर्छौँ भन्दा 20 जनाको औसत तपाईँको कति हो? 30 को दरले। तल टोटल सङ्ख्याले भाग गर्ने, सङ्ख्या कति हो? 20 हो। अनि यसले के मिस्टेक गर्यो भन्दा लेख्नुपर्ने एउटा 95 लेख्नुपर्ने कति? 95। जुन लेख्नुपर्ने त्यसलाई जोड दिनुहोस्। मिस्टेकले के भयो त? उसले 59 लेख्यो। जुन गल्ती भयो त्यसलाई घटाउने। 20 जनाको औसत 30 हुनुपर्ने, 20 र 30 गुणा गर्ने, टोटल सङ्ख्या पनि 20, जहिले पनि सङ्ख्याले भाग गर्ने। एउटा सङ्ख्या चाहिँ 95 लेख्नुपर्ने ठाउँ उसले के लेख्यो त? 59 लेख्यो। मिस्टेक भयो नि त। जुन लेख्नुपर्ने त्यसलाई जोड्नुहोस्, जुन त्रुटि भयो गल्ती भयो त्यसलाई चाहिँ घटाउनुहोस्। कति भयो भन्दा 20 तिसन 600, यहाँ 95मा 59 कति आयो तपाईँको? यो घटाउँदाखेरि तपाईँको 36 आयो, भागा 20, 636 अनि यहाँ 20, कति आयो भनेको 0 0 0ले यहाँ आयो पोइन्ट, 3 एकाने 3, 3 दुना 6 अनि 2 एकाने 2, 2 8 16, तपाईँको 31.8 आउँछ है, 31.8। यसरी हामीले सजिलै गर्न सक्छौँ। यसमा ध्यान दिनुपर्ने कुरा, जुन लेख्नुपर्ने सही हो त्यसलाई जोड्ने, जुन मिस्टेक भयो त्यसलाई घटाउने, यसरी हामीले सजिलै गर्न सक्छौँ। यसमा 3 थरी चामलको औसत मूल्य कति कति छ? 20, 30 र 40 छ। यदि ती चामलहरूलाई 4, 5, 6 अनुपातमा मिसाउँदा प्रति केजी चामलको मूल्य कति हुन्छ भनेर सोधेको छ। केही गर्नु परेन। 3 थरी चामल हो, एउटा 20, यसको अनुपात कति हो? 4। अर्को कति रुपियाँवाला चामल हो? 30 रुपियाँवाला, यसको अनुपात कति हो? 5। अर्को चामल कतिवाला? 40 वाला, यसको अनुपात कति हो? 6। तलको सबै जोड्ने, 4 प्लस 5 प्लस 6, 20 चौको 80, 30 पञ्चे 150, 40 छका 240, सबै जोड्नु 4 5 9, 9 6 15, 8 15 8 23, 23 24, तपाईँको 47 भनेपछि 470 आयो। यहाँ 15, 15 त्यहाँ 45, 2 बस्यो, 15 एकान 15, 5 50, 15 त्यहाँ 45, 31.3 आयो। इजी छ, सजिलो छ त, यसै तपाईँले गर्न सक्नुहुन्छ। 20 रुपियाँ मूल्यको चामल, 30 रुपियाँ मूल्यको चामल, 40 रुपियाँ मूल्यको चामल अनुपातमा मिसाएको 4 अनुपात, 5 अनुपात, 6 अनुपात, त्यही अनुपातले तल भाग गर्ने हो। गुणा गरेको सबै तलको जोडेको अनि तपाईँको भाग गर्दाखेरि कति आयो त भन्दा 31.3 आयो। यो ट्याक्क काटेको। यसरी सजिलै गर्न सकिन्छ। म 11मा गएँ, हेर्नु होला। एबिसीको औसत तौल कति छ? 45 केजी छ। एबिसीको औसत तौल तपाईँको 45 केजी छ। ए र बीको औसत तौल चाहिँ तपाईँको 40 केजी छ। बी र सीको औसत तौल चाहिँ तपाईँको 43 केजी भए बीको तौल कति हुन्छ भनेर सोधेको छ। अब हामीलाई बी निकाल्न पहिला एबिसीको कति छ अरे? एबिसीको औसत तौल तपाईँको 45 केजी, हेर्नु है। बिसीको औसत तौल कति छ? बिसी होइन, पहिला एबी गरौँ। एबीको औसत तौल कति छ? तपाईँको 40 केजी छ। यसमा हामीलाई बी निकाल्नु छ। पहिला एबिसीबाट एबी घटाउँदा के आउँछ? सी आउँछ। पहिला सीको तौल निकालौँ। एबिसी माइनस एबी गऱ्यो भने के को तौल आउँछ त? सीको आउँछ। एबिसीको कति भयो? 45, 45 इन्टु 3, तिनवटा भएर 3ले गुणा गरेर है। एबीको तौल कति हो? औसत भने नि त 40 इन्टु 2, दुईटा भएर 2 आयो। कति आयो? 45 त्यहाँ 135 80 घटाउँदा 55। सीको मान कति आयो तपाईँको? 55 केजी आयो। हामीलाई चाहिएको के छ? बीको। प्रश्नले के सोधेको छ? तपाईँको बी सोधेको छ। बी सोधेको, बी निकाल्न के गर्ने? बी र सीबाट सी घटाउने। बी निकाल्न के गर्ने? बी र सीबाट सी घटाउने। बिसी भने कति हो? 43 केजी। 43 इन्टु 2, दुईले किन गुणा गरे? दुईटा भएर दुईले। यो औसत हो कि एकजनाको भनेको है, औसत भनेको। सीको कति निकालेको? 55। 43 दुना 86, 86मा तपाईँको 55 घट्दा कति आयो त? 31। यसरी तपाईँले सजिलै औसत निकाल्न सक्नुहुन्छ। बुझ्नु भएन भने कमेन्ट गर्नुहोला भन्दै म अगाडि बढेँ। अब म 12मा गएँ। 12मा के भनेको छ भन्दा एकजनाले आफ्नो यात्राको कुल दूरी मध्ये आधा दूरी, ध्यान दिनु है, आधा दूरी 60 किलोमिटर पर आवरमा र बाँकी दूरी चाहिँ 40 किलोमिटर पर आवरको दरमा पुरा गर्छ।
पुरा दूरीलाई औसत दरमा पुरा गर्न, पुरा दूरीलाई औसत कति दरमा पुरा गर्छ? आधा चाहिँ उसले 60 किलोमिटर पर आवरमा गयो, आधा चाहिँ तपाईँको 40 किलोमिटर पर आवरको दरमा गएको छ। यसलाई दुई तरिकाले गर्ने, एउटा सिधै सूत्रबाट आधा दूरी छ नि त हैन, सिधै सूत्रबाट तपाईँको 2ab by A plus B गर्नुभयो भने आइहाल्छ। 2 भनेको कति हो? 2, ए भनेको तपाईँको 60, बी भनेको 40। अब त्यसपछि एबी भनेको 60 प्लस 40 कति आयो? 6 दुना 6 चौको 24 दुना 48, 480 भागा 100। तपाईँको दुईटा जिरो दुईटा जिरो कट्यो 48, 48 घन्टा पर आवरमा चाहिँ त्यसले औसत दूरी पार गर्छ भनेर सही उत्तर हुन्छ। एउटा यो 2ab, फेरि आधा दूरी भनेको हुनु पर्यो, ध्यान दिनु, आधा दूरी भन्यो भने मात्र यो तरिकाले हुन्छ। वा यस्तो पनि क्वेसन भन्छ, एउटा गाडी पोखराबाट काठमाडौँ जाँदा 60 किलोमिटर अनि तपाईँको दरले काठमाडौँबाट पोखरा आउँदा चाहिँ 40 किलोमिटरको दरले भन्यो भने नि यही सूत्र लाग्छ, किनकि आधी भयो नि, जाँदा आधी दूरी आउँदा आधी दूरी, दुइटैमा यसरी गर्न सकिन्छ। यो बाहेक पनि अर्को तरिका भनेको चाहिँ के हो भन्दा दुइटैको लस लिने, 40 र 60 दुइटैको लस कति हुन्छ भन्दा 120, 40ले पनि 60ले पनि भाग खाने कति हो त 120, 120 राखेर गयो, 60ले कतिपटक खान्छ दुई पटक, अर्को पनि तपाईँको 120, यसलाई पनि तपाईँ कसरी खान्छ 60ले दुई पटक 40ले तिन पटक, 120 120 240 भइहाल्यो। यो प्लस नगरे नि हुन्छ है, मैले बुझाएको मात्र हो। अनि 2 3 5ले भाग गर्नु आइहाल्छ है, सेम तरिकाले आउँछ। यसरी गर्दा पनि हुन्छ के, यो चाहिँ आधा नभए पनि मिल्ने आइडिया हो कि। 5 चौको 20, 5 8 40, ठ्याक्कै 48। यसरी गर्न तपाईँहरूले सक्नुहुन्छ भन्दै म अगाडि बढेँ। ल 13को हेर्नु, यसमा अघिको सूत्रले काम गर्दैन, किनभने यसमा आधा आधा दूरी यात्रा गर्दा काम गर्छ। यसमा के भनेको छ भन्दा एकजनाले आफ्नो यात्राको 2/3 हेर्नु है, कति त तपाईँको 2/3, 2/3 चाहिँ 40को दरले अनि तपाईँको 1/3 चाहिँ 60को दरले पुरा गर्छ। ठ्याक्कै आधी आधी भयो भने सूत्र लागु हुन्छ, आधी भएन भने सूत्रबाट नगर्ने। दुइटैको लस कति हो? 40 र 60को लस 120 हो। यो ध्यान दिनु पर्यो है, यो 120 ध्यान दिनु पर्यो। अब एउटा दुई भाग छ अरे, ए 2/3 भनेको छ नि, एउटा दुई भाग छ, 120को दुई भाग कति? 240। कतिको दरमा? 40को दरमा। अर्को तपाईँको 1/3, 1/3 भने एक भाग, एक भाग भनेको 120, दुई भाग भने ठ्याक्कै दुईले गुणा गर्ने 240, एक भाग भनेको 120। ए यो चाहिँ कतिको दरमा? 60को दरमा। भाग गर्दा कति? 0 0 कट्यो, 6 चौको 24, ठ्याक्कै 6ले खायो कि। यसलाई कतिले 0 0 कट्यो, 6 दुना 12, 2। यति भएपछि माथि कति भयो? माथि 240 प्लस 120 तल 6 प्लस 2 कति भयो? यहाँ 360 तल 8, 8 चौको 32, 4 पछो 40, 8 पञ्चे 40, ठ्याक्कै तपाईँको 45ले गर्छ, 45 किलोमिटर पर आवर। यसरी गर्न सकिन्छ। त्यो आधा भयो भने चाहिँ सूत्रबाट पनि निकाल्न सकिन्छ, यही विधिबाट पनि निकाल्न सकिन्छ। बुझ्नु भएन भने कमेन्ट गर्नुहोला भन्दै अगाडि बढेँ। एउटा तपाईँको यस्तो खाले पनि आउँछ। यसमा के भनेको छ 14मा भन्दा एउटा परिवारमा बाबु आमा छोरा नातिनीको उमेर क्रमशः एबिसिडी छन्। ए र बीको 3, बी र सीको 78, सी र डीको 33, परिवारको औसत उमेर चाहिँ 34 भए बाबु र छोराको उमेरबीच फरक कति होला भनेको छ। यसलाई कसरी गर्ने भन्दा हामी सजिलो तरिकाले गर्छौँ। A minus B equal to 3 छ हैन त। अब त्यसपछि यहाँ के आयो भन्दा पहिला यसलाई चेन्ज गरौँ त अलि सजिलो हुन्छ। ए प्लस यता आउँदा माइनस थ्री यता आउँदा माइनस भयो, माइनस बी उता जाँदा प्लस भयो। इक्वल टु भन्दा यता र उता सार्दा प्लस भए माइनस हुन्छ, माइनस भए प्लस हुन्छ। माइनस बी उता जाँदा प्लस, प्लस 3 यता आउँदा माइनस, भनेपछि बीको भ्यालु कति आयो त? बी भनेको ए माइनस थ्री आयो। अनि तपाईँको सी प्लस डी कति दिएको छ? तपाईँको 33 दिएको छ। अनि सबैको औसत चाहिँ तपाईँको कति छ त? 34 छ। हामीले औसत कसरी निकाल्छौँ? औसतको सूत्र के हो? औसत निकाल्न सबै जोड्ने हो नि त। A plus B plus C plus D. A भनेको बाबु, बी भनेको आमा, सी भनेको छोरा, डी भनेको नातिनी। सबै जोड्ने चारवटा सङ्ख्या भयो हुँदा चारले भाग गर्ने, यही नै हो हाम्रो औसतको सूत्र। सबै जोड्ने चारले भाग गर्ने। औसत भनेर दिएको छ 34, कति दिएको छ? 34। ए भनेको कति आयो? ए भनेको ए को मान छैन, ल ए नै लेखौँ। बी को मान त हामीले थाहा पायौँ ए माइनस थ्री, ए माइनस थ्री। अनि सी प्लस डी को मान तपाईँको कति छ त? 33 छ। सबैको कति भयो? 4। क्रस गुणा भन्छ कि यसलाई। अब 34 इन्टु 4 गुणा गरे कति भयो? पहिला यता यो गरौँ है, ए ए टु ए 33मा 3 घटे 30, 34 इन्टु 4, 4 चौको 16, 4 3 12 1 13, 136 भयो। तपाईँको टु ए 136 प्लस यता जाँदा माइनस भन्दा 106, टु ए ए को भ्यालु कति आयो भन्दा 106 भागा 2, ए को भ्यालु तपाईँको 53 आयो। हामीलाई बाबु र छोरा भने, बाबु ए हो, ए को मान त आयो, छोरा भनेको के हो त? छोरा भनेको तपाईँको एबिसी, छोरा भनेको तपाईँको सी हो। अब सी को भ्यालु निकाल्नु पर्यो। सी को आयो त आएन, यो बी प्लस सी गरौँ। सी को निकाल्ने कसरी भन्दा अब हेर्नु है, ए सी प्लस डी 33 भयो होइन त। ल तपाईँको हामीलाई बाबु र छोरा, बाबु भनेको ए हो, छोरा भनेको सी हो। बाबुको 53 आइसक्यो, छोराको कति आउँछ भन्दा पहिला यो बी प्लस सी हेर्नु त, बी प्लस सी भनेको 78 छ होइन। बीको भ्यालु कति भयो? हामीले ए को भ्यालु निकाल्यौँ, बीको भ्यालु निकाल्न, बीको भ्यालु यहाँ निक्लिहाल्छ हेर्नु है। बीको भ्यालु निकाल्न चाहिँ तपाईँको कति भयो? ए भनेको कति छ? 53 आयो, माइनस 3 गरेँ, बीको भ्यालु तपाईँको 50 आयो। बीको भ्यालु कति आयो? 50 आयो, प्लस सी यहाँ 78 भयो होइन। सी इक्वल टु 78बाट यो 50 घटाउँदा कति आयो त? 28 आयो। सीको भ्यालु 28, ए को भ्यालु 53। हामीलाई सोधेको छ बाबु र छोराको बिच फरक। बाबु भनेको ए हो, छोरा भनेको सी हो। ए कति छ तपाईँको? 53 आयो, छोराको 28, कति भयो? 25 हुन्छ। बाबु र छोराको फरक चाहिँ कति छ त? 25 छ। यसरी तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। यसलाई दुई पटक तिन पटक हेर्नु है, यो गाह्रो छैन, इजिली छ, तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।